नवप्रतिभाको शान, अग्रजलाई सम्मान, रमझम तामाङ टिभी प्रस्तुत गर्दछौँ।
तिम्रो साथ पाइन भने संसार त्यागिदिन्छु।
मैले पनि दाइले जस्तै गाउन पाए हुन्थ्यो, त्यस्तो फिल भएको थियो है।
राई गाउँको ठेटो बोली छ मिठो, गरौँ न छलफल।
भाईरल हुनु मात्र ठुलो कुरा होइन सर, अब
कति है बस्छौ माइतैमा घाँस दौरा जहिले बोकेर।
म्युजिक सिकेर होइन अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई। अनि विशेष गरी चाहिँ म त्यो दाइले गर्दा नै हो,
बादल उडेर आकाशमा साउनलाई भेट्ने।
मलाई चाहिँ सुरेश लामा नै मनपर्छ। म जुनसुकै ठाउँमा गएर अब म गीत गाउँछु भन्दाखेरि सङ्गीत सिकेको छ कि छैन भन्ने त्यस्तो सोध्थ्यो कि।
दर्शकवृन्द नमस्कार, यहाँको सुख अनि दुःखको सहयात्री म हुँ बेलबहादुर थिङ। दर्शकवृन्द, आज पनि सदा जस्तै यहाँलाई मनोरञ्जन दिनको निम्ति एकजना होनहार प्रतिभा र पछिल्लो समय सेलो गीतमा व्यस्त हुनुभएका गायक मेरो साथमा आज उपस्थित हुनुभएको छ र उहाँसँग अन्तरङ्ग कुराकानी लिएर यतिखेर Ramjham Tamang TV, Dorje media house र खानेखोला मिडिया हाउस एकताबद्धका साथ यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आजको अन्तरङ्ग कुराकानी एकदम रमाइलो हुनेवाला छ जो पछिल्लो समय धेरै युवा पुस्ताहरू गीत सङ्गीतमा उत्प्रेरित भइरहँदा तिनै गायक मेरो प्यारो भाइ जीवन लामासँगको अन्तरङ्ग कुराकानी यहाँहरूसँग जोड्ने समय लिनेछौँ। आउनुहोस्, हामी तिनै गायक जीवन लामासँगको अन्तरङ्ग कुराकानीतर्फ लाग्नेछौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार सर,
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
म आजभोलि त्यही हो गीत सङ्गीतमा व्यस्त छु सर।
अहिले पछिल्लो समय महामारीले गर्दा देश विदेश आक्रान्त बनिरहँदा हजुरलाई चाहिँ गीत सङ्गीत क्षेत्रमा के असर के गर्यो के गरेन?
गीत सङ्गीतमा त असर धेरै गरेको थिएँ, लकडाउनले गर्दाखेरि गाह्रो पनि भएको थियो अलिअलि।
अनि अहिले पछिल्लो समय यसरी सेलो गीतहरूमा व्यस्त भइरहँदा कस्तो लाग्छ हजुरलाई?
एकदमै खुसी लागिरहेको छ है, जे होस् गाउने अवसरहरू अलिअलि मिलिरहेको छ, त्यसमै खुसी छु एकदम।
जस्तै अब एउटा गायक भन्ने बित्तिकै अहिले हजारौँ दर्शकहरूले यहाँ मलाई निहालिरहनु भएको छ, उहाँको आवाज कस्तो होला? हुन त कति तिनै ढुकढुकीहरूले यहाँलाई चिन्नु पनि हुन्छ। यहाँको आफ्नै गीत पनि बजारमा आइसकेको छ, कुनै एउटा गीत हजुरको आफ्नै गीत सुनाइदिनुहोस् न।
मेरो पहिलो गीत है, मैले 2018मा रेकर्डिङ गरेको गीत थोरै सुनाउन चाहन्छु।
तिम्रो साथ पाइन भने संसार त्यागिदिन्छु, तिमी मेरै बन प्रिय हजार कष्ट सहिदिन्छु। तिम्रो साथ पाइन भने संसार त्यागिदिन्छु, तिमी मेरै बन प्रिय हजार कष्ट सहिदिन्छु। यो जुनीमा मेरै बन, मलाई आफ्नो जीवन मान, दुःखको पहाड मलाई सारा खुसी दिन्छु तिमीलाई। दुःखको पहाड मलाई सारा खुसी दिन्छु तिमीलाई। तिम्रो साथ पाइन भने संसार त्यागिदिन्छु।
Thank you sir.
यसरी सुमधुर आवाज गुनगुनाइरहनु हुँदा यहाँ यसरी साङ्गीतिक क्षेत्रमा लाग्नु चाहिँ कति समय भयो भन्न मिल्छ हजुरले?
मैले साङ्गीतिक यो म्युजिक फिल्डमा हिँडेको त्यस्तै 4-5 वर्ष भयो सर। अहिले
जस्तै यहाँको पारिवारिक माहौल पनि यस्तै गीत सङ्गीतमै थियो या हजुर मात्रै हुनुहुन्छ अहिले यो क्षेत्रमा?
मेरो फ्यामिलीमा चाहिँ म एक्लै हो है। मैले नि अब यो गाउन सुरु गरेको चाहिँ एकजना दाइ हुनुहुन्थ्यो कि, शमशेर गोले भन्ने दाइ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पहिलादेखि नै यतै काठमाडौँ बस्नुहुन्थ्यो। हामी अब गाउँघरमा अब साथीहरूसँग है अब गोठालो हिँड्दाखेरि उहाँ पनि अब हामी सँगसँगै हिँड्नुहुन्थ्यो कि।
दाइले अब अलिअलि गीत गाउनुहुन्थ्यो, दाइले पनि धेरै राम्रो गाउनुहुन्थ्यो। अनि दाइले अब गीत गाउँदाखेरि सुन्दाखेरि चाहिँ मलाई पनि ओहो मैले पनि दाइले जस्तै गाउन पाए हुन्थ्यो त्यस्तो फिल भएको थियो है। अब दाइसँग बस्दा बस्दै दाइ बित्नु भयो है, 2075 सालमा 26 वर्षको उमेरमा उहाँ बित्नुभयो। अब उहाँले गर्दा नै हो मलाई अब जस्तै गीत सङ्गीतमा इन्ट्रेस्ट भएको चाहिँ।
जस्तै अब यसरी अहिले हजुर गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहँदा पारिवारिक साथ सपोर्टहरू चाहिँ कस्तो छ?
एकदम सर,
जस्तै अब यहाँ एउटा गायक भन्ने बित्तिकै एक यहाँको आवाज सुनिँदा सबैजना मन्त्रमुग्ध नै भइन्छ। जस्तै अब यहाँ सुरुको दिन सम्झिनुहोस् न, जुन दिन यहाँ गायक बन्छु भनेर हिँड्नुभएको, त्यस्तो कुनै पल छ?
एकदम सर। अब म पहिला है अब 73 सालमा म काठमाडौँ आएको थिएँ है। काठमाडौँ आउँदाखेरि चाहिँ म गीत सङ्गीतमै लाग्छु भनेर आएको थियो। जब म काठमाडौँ छिरेर गीत सङ्गीतमा म लागेँ, 1-2 महिना जति लागेँ। अब त्यतिखेर अब आफूसँग अब जे होस् म्युजिक सम्बन्धी त्यस्तो कुनै पनि आइडियाहरू थिएन कि। त्यसकारण अब जस्तै अब चिनजान नभएपछि धेरै गाह्रो भए। अनि त्यसपछि मैले धेरै फेरि 1-2 वर्ष मैले ब्याक गरेँ। अनि त्यसपछि एकजना आरो दाई, आरो नेपाली दाईसँग भेटघाट भयो मेरो। अनि त्यसपछि उहाँले मलाई यही पहिलो गीत है मेरो त्यो तिम्रो साथ भन्ने गीत उहाँले दिनुभयो। अनि त्यसपछि चाहिँ अब चिनजान हुँदै गयो। अनि त्यसपछि चाहिँ अलिअलि अब म्युजिक सम्बन्धी लाग्नुपर्छ है भन्ने एउटा मनमा आयो, त्यही हो सर।
जस्तै अब यहाँ अहिले पछिल्लो समय यसरी गीत सङ्गीततर्फ अग्रसर भइरहँदा अहिले पछिल्लो समय धेरै भाइ बहिनीहरू पनि यो क्षेत्रमा लाग्नको निम्ति तछाड मछाड जस्तै भइरहेको छ। जस्तै यहाँ अहिले पछिल्लो समय एउटा सफल गायकको रूपमा चिनिरहँदा नयाँ प्रतिभाहरूको लागि चाहिँ गाह्रो अप्ठ्यारो के कस्तो छ?
एकदम सर, यो भर्खर भर्खर आएकोहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ। जस्तै अब कतिपय अब चिनजान नभएर पनि है, अब म गाउँछु, म गाउन सक्छु जस्तो लागे पनि अब त्यो ठाउँमा पुग्न नसक्दाखेरि अब साथमा मान्छे अब ब्याकग्राउन्डमा मान्छे नभएपछि है एकदम गाह्रो हुन्छ है। जस्तै अब म नि अब है ब्याकग्राउन्डमा मान्छे अहिले साथमा मान्छे नभएको भए सायद यो स्थानमा त म आउँदैन थियो होला। त्यही हो। अब पछिल्लो समयमा आउनेहरूलाई के भन्न चाहन्छु भने सङ्घर्ष गर्न चाहिँ नछोड्नु होइन। एक दिन अब सिक्दै गएपछि एक न एक दिन त अवश्य हुन्छ होइन। त्यही भएर चाहिँ सङ्घर्ष गरेको नै सबैभन्दा ठुलो जस्तो लाग्छ सर।
जस्तै अहिले पछिल्लो समय चाहिँ यसरी कलाकारिता क्षेत्र चाहिँ सिक्नुभन्दा पनि धेरै व्यक्तिहरू चाहिँ भाइरलतर्फ अगाडि बढ्छन्।
हजुर हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्छ? जस्तै सिक्नु आवश्यक छ जस्तो लाग्छ कि भाइरल हुँदा चाहिँ राम्रो जस्तो लाग्छ?
भाइरल हुनु मात्र ठुलो कुरा होइन सर। अब मेन कुरा भनेको त जस्तै अब हरेक कुराको अब ज्ञान हुनु चाहिँ एकदम ठुलो हो जस्तो लाग्छ होइन। अब भाइरल भनेको चाहिँ अब केही समयको लागि मात्र हो होइन। त्यो चाहिँ अब एउटा सानो कुरामा भाइरल हुन्छ। जस्तै अब भाइरल हुनुको मुख्य कारण चाहिँ के हो, आफूसँग एउटा यस्तो खालको दक्ष नभए होइन, अब त्यो केही समय भाइरल हुन्छ, आफसे आफ हराउँछ कि। त्यही भएर आफूसँग एउटा ट्यालेन्ट छ भने त्यो जीवन्त रहिरहन्छ होइन। त्यही भएर चाहिँ अब भाइरल हुनुभन्दा चाहिँ मलाई चाहिँ सङ्घर्ष गरेको चाहिँ राम्रो लाग्छ।
जस्तै अब हजुर अहिले गीत सङ्गीतलाई नजिकबाट निहालिरहनु हुँदा हजुरको विचारमा गीत सङ्गीत के हो जस्तो लाग्छ?
गीत सङ्गीत एउटा त्यही हो सर, एउटा है अब सङ्घर्ष नै हो होइन। यो पनि एउटा है, यो सङ्घर्ष नगरेसम्म चाहिँ अब ठाउँमा चाहिँ आइपुग्दैन, त्यही हो सर।
जस्तै अब कति त्यस्ता भाइ बहिनीहरू हुनुहुन्छ जुन सङ्घर्ष गर्दा गर्दै असफलता भएर अहिले पछाडि ब्याक सरेर बसेका त्यस्ता भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जस्तै अब एउटा राम्रो म्युजिक क्लासमा गएर म्युजिक सिकेर होइन अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
हुन्छ सर, अहिले हजारौँ दर्शकहरूले यहाँ र मेरो अन्तरङ्ग कुराकानी निहालिरहनु भएको छ। कुनै एउटा गीत हजुरको आफ्नै गीत सुनाइदिनुहोस् न।
हुन्छ सर, म तपाईँलाई सेलो सुनाउँछु है त।
राई गाउँको ठेटो बोली छ मिठो, गरौँ न छलफल, जान्छौ है भने लाने हो तिमलाई, जान्छौ है भने लाने हो तिमलाई, नगर अलमाला, नगर अलमाला।
Thank you sir.
यहाँ अब अहिले पछिल्लो समय यसरी सेलो गीत सङ्गीतमा आबद्ध भएर अगाडि बढिरहनु हुँदा यहाँको कुनै एउटा बाल्यकाल सम्झिनुहोस् न, जुन कि यहाँलाई अहिले कलाकारिता क्षेत्रमा अगाडि बढ्नको निम्ति प्रेरणा मिल्यो।
हजुर, म बाल्यकालमा चाहिँ त्यही हो सर, अब है साथीहरूसँग साथीभाइहरूसँग हिँड्दाखेरि गुनगुनाउँथ्यो, ओहो तिम्रो त कस्तो राम्रो स्वर छ है, अब त्यस्तो भन्थ्यो है साथीहरूले। अनि विशेष गरी चाहिँ म त्यो दाइले गर्दा नै हो, शमशेर दाइले, अब उहाँ अहिले बित्नुभयो है, उहाँले खालि मलाई एउटा गीत सुनाउनुहुन्थ्यो, थोरै सुनाउन चाहन्छु है त।
बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खोसे आँखामा, यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
Thank you sir.
जस्तै यहाँले आफू यो क्षेत्रमा आउनुको प्रेरणाको स्रोत चाहिँ शमशेर सरको नाम लिनुभएको कारणले शमशेर सरको विषयमा थोरै भनिदिनुहोस् न।
उहाँ चाहिँ पहिलादेखि नै है काठमाडौँमा बस्नुहुन्थ्यो, अनि उहाँ प्रायः गीतै सेलो गीतै गाएर हिँड्नुहुन्थ्यो उहाँ पनि। अनि गाउँघरमा आउँदाखेरि अब उहाँको यसो गीत सुन्ने बित्तिकै ओहो म पनि है शमशेर दाईसँग गीत गाउन पाए हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो। अनि उहाँ पछिल्लो समयमा उहाँ काठमाडौँमै बसिरहँदाखेरि स्वास्थ्यमा केही असर आएर अब काठमाडौँको त्यही वीर हस्पिटलमा बस्दा बस्दै अब बित्नुभयो। अनि त्यसपछि चाहिँ त्यही हो सर।
जस्तै अब यहाँ यसरी कलाकारिता क्षेत्रमा अगाडि बढिरहँदा जस्तै कलाकारिता क्षेत्रबाट नै जीवन गुजारा चलाउन सकिन्छ जस्तो लाग्छ, कस्तो लाग्छ हजुरको विचारमा?
यस्तो हो सर, अब यस्तै अब यो कलाकारिताबाट मात्र अब जे होस् जिन्दगी अब चलाउन अलिक गाह्रै छ सर होइन, त्यही हो सर। अब बाहिरी कामहरू पनि यसो त्यही हेर्नै पर्छ सर, त्यही हो।
जस्तै अब घरमा मम्मी बुवा पनि हुनुहुन्छ होला, जहिले अब मम्मी बुवाले हजुरलाई बच्चैदेखि मेरो छोरा गायक होस् भन्ने चाहनुहुन्थ्यो या आमा बुवाको चाहिँ अर्कै भिजन थियो?
अब बुवा मम्मीको चाहिँ अब त्यही हो, अब म गाउँघरतिर यसो अब प्रोग्रामहरू हुँदाखेरि गीत गुनगुनाउँदाखेरि ओहो मेरो छोराले गीत गाउँछ है त्यस्तो हुन्थ्यो। अब पछि अनि अब त्यही हो, बुवा मम्मीले पनि अब म्युजिक फिल्डमा राम्रो गर,
निश्चय अब आमा बुवाको माया साथ र सपोर्ट त छ नै।
एकदम
अब यहाँ आफै पनि विभिन्न गीतहरू गाइरहनु हुँदा पारिवारिक साथ सपोर्टदेखि लिएर आफ्नो गुरुवर्गको साथ सपोर्ट त छँदैछ, दर्शकहरूको माया चाहिँ कस्तो छ हजुरमा?
त्यही हो सर। अब होइन, अब जस्तै म गाउँघरतिर जाँदाखेरि चाहिँ ओहो जीवन भाइले गीत गाउँछ है त्यस्तो हुन्थ्यो। म चाडबाडको बेलामा जान्थेँ, एकदम रमाइलो हुन्छ नि। अब त्यही हो, अब गाउँघरतिर जाँदाखेरि चाहिँ अब मभन्दा अब सानो भाइ बहिनीहरूलाई अब जस्तै म्युजिक सिक्न खोज्नेहरूलाई चाहिँ एउटा सानो मैले जानेको एउटा सानो सुझाव चाहिँ म दिइरहेको हुन्छु, त्यही हो सर।
जस्तै अब कुनै दर्शक महानुभावहरूले हजुरलाई मनपर्ने गायक को हो भनेर प्रश्न गर्नुभयो भने उत्तर के आउँछ?
मनपर्ने गायक मलाई चाहिँ सुरेश लामा नै मनपर्छ।
उहाँको कुनै एउटा गीत गाइदिनुहोस् न त।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, ओ जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिर अङ्गालोमा बेरिर सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिर अङ्गालोमा बेरिर सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
Thank you sir.
एकदम सुमधुर स्वरका धनी मेरो प्रिय भाइ जीवन लामाको स्वर यहाँहरूलाई पक्कै मन पर्छ नै। म पछिल्लो समय सेलो गीत सङ्गीतमा एकदम व्यस्त हुनुहुन्छ। फेरि हामी पुनः उहाँसँगको अन्तरङ्ग कुराकानी जोड्ने त्यसो समय लिनेछौँ। जस्तै अब यहाँ गीत सङ्गीतको क्षेत्रमा काठमाडौँको बसाइ अनि सङ्घर्ष गरिरहनु हुँदा काठमाडौँमा कुनै त्यस्तो पल छ जुन कि यहाँ म गीत सङ्गीतमा गायक बन्छु भनेर दुःख पाउनुभएको त्यस्तो कुनै पल छ?
एकदम सर।
थोरै भनिदिनुहोस् न।
जस्तै म अब काठमाडौँमा ठ्याक्कै है, अब काठमाडौँ छिर्ने बित्तिकै अब त्यही हुन्छ नि त, अब आफ्नो मनमा भएको कुराहरू है, आफूलाई अब इन्ट्रेस्ट गरेर आएको, म जसरी भए पनि गीत रेकर्डिङ गरेरै छाड्छु भन्ने एउटा उद्देश्य थियो मेरो। अनि त्यो गर्दाखेरि जस्तै अब म जुनसुकै ठाउँमा गएर अब म गीत गाउँछु भन्दाखेरि सङ्गीत सिकेको छ कि छैन भन्ने त्यस्तो सोध्थ्यो कि। त्यतिखेर आफूलाई अब सङ्गीत सम्बन्धी त्यस्तो केही पनि जानकारी थिएन, त्यस्तो आइडियाहरू पनि त्यस्तो केही पनि थिएन। जबकि म यो सङ्गीतमै लाग्छु भनेर म काठमाडौँको बसाइ हुँदाखेरि चाहिँ जस्तै म एक वर्ष हुन अन्तरालमा एकजना दाइसँग भेट भयो कि मेरो, आरो नेपालीसँग। उहाँले चाहिँ मलाई अब 2-4 दिनसम्म मलाई क्लास लिनुभयो। अनि उहाँलाई मैले अब जे होस् अब मबाट भन्ने अब मैले उहाँलाई सुनाएँ गीतहरू, ओहो भाइ एकदम राम्रो छ, अब के गर्नुपर्छ भन्ने उहाँले गर्नुभयो। तपाईँको म आरो दाइसँग भेट्नुभन्दा जस्ट 5-6 महिना अगाडि चाहिँ म धेरैसँग भौतारेँ कि म गीत गाउँछु, म नि गीत गाउँछु है, त्यस्तो भएको थियो मलाई नि। लास्टमा अब जस्तै अब त्यही काठमाडौँमा त्यही त नि, पैसै ठुलो हो होइन, अब पैसा भए पनि हरेक कुरा हुन्छ, पैसा भएन भने हरेक कुरा हुँदैन नि त। अब एकजना दाइले चाहिँ अब ल म तिमीलाई गीत रेकर्डिङ गर्न लाउँछु भन्यो, ल ठिकै छ नि त भन्यो, एकदम खुसी भएँ। त्यतिखेर मसँग अब त्यति धेरै पैसा पनि थिएन कि। अनि त्यसपछि मैले म आत्तिएँ हो एकदमै, अब चाहिँ म घरतिर फर्किन्छु जस्तो फिल पनि भयो। धेरै सङ्घर्ष गरेँ मैले त्यो एउटा गीत रेकर्डिङ गर्नलाई। मेरो पहिलो
जस्तै अब कति कलाकारहरूको जीवन कहानी देखिँदा, जस्तै टिभीतिर युट्युबतिर देखिँदा कतिजना कलाकार बन्नको निम्ति रोडमा रात बिताएको त्यस्तो घटना पनि देखिन्छ। कतिजना चाहिँ कति दिनसम्म पानी मात्रै खाएर सङ्घर्ष गरेको त्यस्तो इतिहासहरू पनि हामीले भेट्न सकिन्छ। यहाँले चाहिँ त्यस्तो कुनै भोग्नु पर्यो या परेन?
त्यस्तो चाहिँ भोग्नु परेन सर मैले, किनभने अब म प्रायः अब दिदीकै रुममा बस्थेँ है। अब प्रायः सबै कुरा मलाई दिदीले हेर्नुहुन्थ्यो, दिदी भेनाले। अनि म बाहिर आउटी त्यतिखेर म बाहिर आउटी अलिअलि काम पनि गर्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अनि थोरै थोरै अब सङ्गीत सिक्दा सिक्दै अब आरो दाइसँग भेटेर एउटा पहिलो मैले गीत रेकर्डिङ गरेँ। त्यसपछि दोस्रो गीतको लागि पनि अवसर मिल्यो, त्यसपछि तेस्रो गीतको लागि पनि अवसर मिल्यो। अहिले ठिक छु सर।
हुन्छ, हजुरको एउटा गीत सुनाउनु त।
मेरो दोस्रो गीत जीवनभरि भन्ने सुनाउँछु है त।
जीवनभरि तिमीसँगै बाँच्ने सोचेको थिएँ, सुख दुःख तिमीसँगै काट्ने सोचेको थिएँ, तर आज छोडी गयो बाच कसम तोडी गयो, म त एक्लो भएँ। हो तर आज छोडी गयो बाच कसम तोडी गयो, म त एक्लो भएँ। जीवनभरि तिमीसँगै बाँच्ने सोचेको थिएँ।
Thank you sir.
जस्तै अब हजुरको यो आवाज मन पराउने हजारौँ दर्शकहरू हजुरका ढुकढुकीहरू हुनुहुन्छ। यहाँ एउटा गायक भइरहनु हुँदा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो है। अब उहाँ दर्शक श्रोताहरूको अब माया र साथ पाएँ है, अझै योभन्दा राम्रो राम्रो गीतहरू लिएर उपस्थित हुने नै छु फेरि पनि, त्यही भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। जस्तै यहाँलाई मैले सोध्न छुटेका र यहाँलाई म यो चाहिँ भन्छु भन्ने केही कुरा छ?
विगतका दिनहरूमा दर्शक श्रोताहरूकै मायाले र साथ सपोर्टले गर्दाखेरि म अहिले यो स्थानसम्म आउन सफल भएँ। अबको दिनहरूमा पनि म फेरि पनि नयाँ नयाँ गीतहरू लिएर उपस्थित हुने नै छु तपाईँहरूको माझमा। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। हस्, thank you.
जाँदा जाँदै हजुरको आफ्नै एउटा गीत गुनगुनाइदिनुहोस्।
हुन्छ, हस्।
कति है बस्छौ माइतैमा घाँस दौरा जहिले बोकेर, हेटौँडा सहर घुमौला बितौला जीवन हाँसेर, बितौला जीवन हाँसेर, बितौला जीवन हाँसेर, बितौला जीवन हाँसेर, बितौला जीवन हाँसेर।
Thank you sir.
आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएकोमा रमझम तामाङ टिभी, खानेखोला मिडिया हाउस र दोर्जे मिडिया हाउसको तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद छ।
Thank you sir.
दर्शक महानुभावहरू, पछिल्लो समय सेलो गीत सङ्गीतमा व्यस्त हुनुभएका तिनै गायक जीवन लामासँगको अन्तरङ्ग कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र आजको हाम्रो यस अन्तरङ्ग कुराकानी धेरैभन्दा धेरै जनमानसका हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, ताकि आउँदो दिनहरूमा जीवन सरसँगको अन्तरङ्ग कुराकानी उहाँको भविष्यको लागि हामी उहाँलाई कामना गर्दछौँ र उहाँको बाँकी सफलता र बाँकी जीवनको निम्ति हामी कामना पनि गर्दछौँ। र आजको यस एपिसोडबाट म कार्यक्रम सञ्चालक बेलबहादुर थिङको साथमा मलाई क्यामेरामा साथ दिनुहुने गोपाल भाइ अर्को समय भेट हुने बाचासहित ओझेल हुन चाहन्छु। हस्त नमस्कार।